भत्कियो सत्ता गठबन्धन, एमाले सहितको मन्त्री परिषद आजै बनाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के फेरि गृहमन्त्री बन्दैछन् त? गृहमन्त्री बन्दैछन् भने शपथ कहिले छ, यसबारे पुरै जानकारी। सरकारमा सहभागी हुन जनमतले राख्यो शर्त, म नमर्दासम्म उथलपुथल भइराख्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मन्त्रालय भागबण्डा टुङ्ग्याउन गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै प्रचण्ड बारेमा शेरबहादुर देउवाले भने धोकेबाज रहेछन्। आफ्नै कार्यकालको इलाममै बाटो भाइरल भएपछि सडक विभागले भन्यो स्वघोषित विज्ञ नबन। युएई भ्रमणकै बेलामा पदमुक्त हुँदै श्रम मन्त्री भण्डारी। राजनीतिमा जस्तो फेरबदल आए पनि मिसन 84 छोड्दैनौ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कंग्रेसका मन्त्रीहरूले राजीनामा नदिने, चक्लेट दिएर नाबालिगलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ। राष्ट्रिय सभामा एमाले संसदीय दलको प्रमुख सचेतकमा भगवती न्यौपाने, माओवादी केन्द्रबाट हितबहादुर तामाङ मन्त्री बन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल मन्त्री बन्दै क्यानाडासँगको क्रिकेट सिरिजमा अनाधिकृत व्यक्तिले टिकट बेचेको आरोपमा दुईजना पक्राउ। शान्ति प्रक्रिया टुङ्ग्याउन नयाँ गठबन्धन बनाउनु पर्यो भन्दै माओवादी केन्द्रले भन्यो। फुटबलर प्रीतिको अपरेसन हुँदै प्रचण्डले भने कम्युनिस्ट एकताको पहल थालेका छौँ। सत्ता गठबन्धन फेरिएपछि सेयर बजारमा लाग्यो सर्किट ब्रेक। सम्भावित राजनीतिक समीकरण बारेमा निर्णय लिने अधिकार रवि लामिछानेलाई। सिडनीमा दुर्गेश थापाले भने मलाई सबैले मन पराए भने म मात्तिन्छु। अबको 2 वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहने, त्यसपछि केपी ओली बन्ने। गृहमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी। प्रधानमन्त्री प्रचण्डले भने तपाईहरू नै मिलाउनुहोस्, भेटौँ भन्दै ओलीले दिनमै दुईपल्ट फोन गर्थे, भेटिन। प्रचण्ड भित्रभित्रै भेट्दा रहेछन् भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाले भने। नयाँ गठबन्धनको बैठक बस्दै मन्त्रीको शपथ 4 बजेपछि। राजनीतिक समीकरण बदलिएसँगै स्थगित भयो प्रतिनिधि सभा बैठक। आजको दिन देशको परिस्थिति छिटो छिटो हिँड्न खोजेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। अहिलेको सत्ता केन्द्रित चलखेलमा राप्रपा सामेल छैन भन्दै राजेन्द्र लिङ्गदेनले भने माओवादी केन्द्रबाट वर्षमान पुन मन्त्री बन्ने। सरकारमा जाने कि नजाने एकीकृत समाजवादी अन्यलमा प्रतिक्रियावादीले उपयोग गर्न खोजे लात्ताले हानेर निस्कन्छु भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। आज ठूलो उथलपुथल भयो, म नमर्दासम्म देशमा उथलपुथल भइरहेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। शीतल निवासमा पुग्यो प्रधानमन्त्री प्रचण्डको पत्र। 5 बजेपछि नयाँ मन्त्रीको शपथ हुने। उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले राखे मन्त्रीको प्रस्ताव। यादवले भने यस्तो गल्ती नगर्नुहोस्। भागबण्डा टुङ्ग्याउन नयाँ गठबन्धनको बैठक पुनः बस्ने लिखित सहमतिको तयारी। आज न्युज आउँछ, मोबाइलमा हेर्दै गर्नुभए हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। नयाँ मन्त्रीको शपथका लागि शीतल निवास तयारी अवस्थामा। केपी ओली र प्रचण्डलाई वामदेवको शुभकामना। वामपन्थी एकता गर्नुहोस्, मिसन 84बाट एमाले देशको निर्णायक शक्तिको रूपमा परिणत हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। र यी 5 कारण जसले माओवादी र कंग्रेसको सहकार्य टुटाउन भूमिका खेल्यो, ती 5 कारण के के हुन्, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ सत्ता गठबन्धन भत्किएको प्रसङ्गबाट। अन्ततः सत्ता गठबन्धन भत्किएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सत्ता सहकार्य गर्ने सहमति जुटेसँगै नेपाली कंग्रेस नेतृत्वको गठबन्धन भत्किएको हो। आइतबार रातिसम्ममा चलेको एमाले र माओवादी केन्द्रको बैठकले सत्ता समीकरण बदल्ने निर्णय गरेको हो। माओवादी उच्च स्रोतका अनुसार गत वर्ष 10 पुसमा बनेकै गठबन्धनलाई आधार मानेर नयाँ समीकरण बन्नेछ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपालाई पनि समेट्ने सहमति भएको छ। नयाँ सहमति अनुसार आज बिहानै बसेको बैठकबाट रासोपाले निर्णय लिने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ। बालकोटमा बसेको एमाले सचिवालयको बैठकले पनि नयाँ सत्ता समीकरण आजै अगाडि बढाउने निर्णय गरेको छ। बैठकले पदम गिरीलाई सरकारमा पठाउने निर्णय समेत गरेको छ। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै मन्त्री परिषद पुनर्गठन गर्दैछन्। विवादित मन्त्रीहरूलाई बर्खास्त गरेर प्रधानमन्त्री प्रचण्डले आजै मन्त्री परिषद पुनर्गठन गर्नुहुनेछ भन्दै स्रोतले भनेको छ।
दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि गृहमन्त्री बन्न सक्ने सम्भावना बलियो देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सामाजिक सञ्जालमा पनि केही समाचारहरू आइसकेका छन्। उक्त समाचारमा फेरि रवि लामिछाने गृहमन्त्री बन्न सक्ने देखिएको छ। उक्त समाचारहरूमा फेरि रवि लामिछाने प्रधानमन्त्री बन्ने हेडलाइनहरू लेखिएका छन् र समाचारमा पनि भनिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लिन एमाले र रासोपालाई निर्णय गर्न भनेको छ। तपाईहरूले निर्णय गर्नुहोस्, गृहमन्त्री कसले लान चाहनुहुन्छ। यद्यपि अहिले एमाले र रासोपा बीच सहमति हुन सकेको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। यद्यपि अहिलेको अवस्था हेर्दा फेरि गृहमन्त्री रवि लामिछाने बन्न सक्ने सम्भावना भने बलियो देखिएको छ। गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तरताका क्रममा भङ्गता भएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सोमबार नेपाली कंग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाइसकेका छन्। आज दिउँसो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसलाई नयाँ उथलपुथल भएको बताएर उनले भने, माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तै हो। माओवादी निरन्तरतामा रमाएर बस्न नसक्ने भएकाले निरन्तरतामा क्रम भङ्ग गरेको उनको भनाइ छ। घेरा हालेर सिद्ध्याउने कोसिस भए पनि त्यसलाई तोड्दै आएको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, म नमर्दासम्ममा देशमा उथलपुथल भइरहेको छ, तपाईहरूले यो ध्यानमा राख्नुहोला भन्दै उहाँले बताउनुभयो। नयाँ सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालयमा भागबण्डा टुङ्गो लगाउने आज बैठक बसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालय भागबण्डा टुङ्गो लगाउन गठबन्धनमा सहभागी दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको शीर्ष नेताहरूलाई आफ्नो सरकारी निवास बालुवाटारमा बोलाएका छन्। अहिले गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग छलफल हुँदैछ। त्यो बैठकले मन्त्रालय टुङ्ग्याउने तयारी गरेको छ। दर्शक महानुभावहरू, अहिले 5 बजेपछि मन्त्रालयका मन्त्रीहरूले शपथ लिने समेत बताइएको छ। नयाँ मन्त्रीहरूमा को को हुनेछन् यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाली कंग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता बारेमा भोलि मात्र निर्णय गर्ने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई छाडेर नेकपा एमालेसँग गठबन्धन गर्ने निर्णय लिएपछि कंग्रेस शीर्ष नेताहरू बालुवाटार पुगेका थिए। गठबन्धनको बैठकका लागि कंग्रेस सभापति शेरबहादुर देउबा सोमबार बिहान 8 बजे पदाधिकारीसहित बालुवाटार जाने तयारीमा थिए, तर बालुवाटारबाट बैठक स्थगितको सूचना आएको थियो। लगत्तै सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का मात्र प्रधानमन्त्रीलाई भेट्न पुगे। भेटमा प्रधानमन्त्रीले कंग्रेस र माओवादी गठबन्धनलाई निरन्तरता दिन नसकिने निष्कर्षमा आफू पुगेको सुनाए। कंग्रेस नेताहरूले किन भन्ने प्रश्न गरेका थिए। जवाफमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले कोशी प्रकरण, महासमिति बैठक लगायतका कारण समेत देखाएका छन्। दर्शक महानुभावहरू, त्यसपछि प्रधानमन्त्री प्रचण्डबारेमा शेरबहादुर देउबाले धोकेबाज भनेका छन्। प्रधानमन्त्री प्रचण्ड धोकेबाज रहेछन्, उनले भित्रभित्रै अर्कै गुट बनाइसकेका रहेछन्, हामीलाई अहिले मात्र थाहा भयो, उनले यो काम गरेर गल्ती गरे भन्दै शेरबहादुर देउबाले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जे जस्तो फेरबदल आए पनि मिसन 84 नछाड्ने बताएका छन्। पार्टी निकट मजदुरहरूको संगठन जीफन्डको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले सो धारणा राखेका हुन्। आज देशको परिस्थिति अहिले छिटो छिटो हिँड्न खोजेको बताउँदै ओलीले भने, जे जति परिवर्तन भए पनि हामी मिसन 84 छाड्दैनौँ। एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्ने उद्देश्यको साथ मिसन 84 भनेको हो भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका मन्त्रीहरूले राजीनामा नदिने भएका छन्। सोमबार दिउँसो बसेको कंग्रेस पदाधिकारी बैठकले राजीनामा नदिने निर्णय गरेको उपसभापति तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नै बाटो फेरेपछि उहाँले नयाँ मन्त्री परिषद गठन गर्नुहुन्छ, हामीले राजीनामा किन दिने, गुरुङले हामीसँग भने। कंग्रेस अब प्रतिरक्षामा बस्ने र संसदको दरसँग उपयोग गर्ने गुरुङले बताएका छन्। प्रचण्ड नेतृत्वको वर्तमान मन्त्री परिषदमा नेपाली कंग्रेसबाट 9 जना सदस्य रहेका छन्। कंग्रेसले गठबन्धन भत्काउने मुख्य कारक प्रधानमन्त्री भएको निष्कर्ष निकालेको छ। गठबन्धन टुटाउने प्रधानमन्त्री हो भन्दै बताएको हो। कंग्रेसका मन्त्रीहरूले राजीनामा भने नदिने भएका छन्। काठमाडौँको गोकर्णेश्वर 9 शिवपुरी चोकमा नाबालिगलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख स्थायी घरमै गोकर्णेश्वरमा डेरा गरी बस्दै आएका 23 वर्षीय आर्यन भन्ने राजन सुनार रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार पीडितले केही दिनदेखि पिसाब फेर्न जाँदा रुन थालेपछि आमाले घटनाबारेमा थाहा पाएकी थिइन्। 22 पाकमा उपचारका लागि नजिकै रहेको मेडिकलमा लैजाँदा चिकित्सकहरूले समेत शङ्कास्पद रहेको बताएको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि छोरीलाई फकाएर सोधपुछ गर्दा छोरीले 12 पुसमा फुपूको साथी पर्ने आर्यनले आएर जबरजस्ती करणी गरेको बताएको उनले जाहेरीमा भनेकी छन्। मलाई चक्लेट दिन्छु भनेर शौचालयमा लगेर बलात्कृत भएको र त्यसपछि लुगा लगाएर फेरि कोठामा राखेर कसैलाई नभन्नु भन्नुभएको थियो भन्दै पीडितले भनेकी छन्। आर्यन दादा कोठामा आएपछि फुपू चटपटे किन्न पसलमा जानुभएको थियो, त्यति बेला म शौचालय गएको थिएँ उनले भनेकी छन्। त्यति बेला दादाले करणी गर्नुभएको हो। आरोपी आर्यनले भने प्रहरीसँग इन्कारी बयान दिएका छन्। पीडितको स्वास्थ्य जाँच परीक्षणमा भने संवेदनशील अङ्गमा घाउ देखिएको छ। प्रहरीले यो विषयमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रतिवेदनका आधारमा सरकारी वकिलको जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराइएको छ। नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ मन्त्री बन्ने पक्का भएको छ। आज माओवादी केन्द्रबाट तामाङ मन्त्री बन्ने तयारी छ। माओवादी स्रोतले भन्यो, आज हितबहादुरजीले शपथ ग्रहण गर्नुहुन्छ। नेकपा एमालेबाट पदम गिरी र रासोपाबाट अध्यक्ष डीपी अर्यालले मन्त्री पदको शपथ ग्रहण गर्नेछन्। उनीहरूको मन्त्रालय भने टुङ्गो लागिसकेको छैन। गत महिना भएको नेपाल र क्यानाडाको द्विपक्षीय क्रिकेट सिरिजको टिकट अनाधिकृत व्यक्तिले बिक्री गरेको भन्दै प्रहरी कहाँ जाहेरी परेको छ। 2 वर्षका लागि करार सम्झौता गरेर टिकट बिक्री गर्दै आएको आइएमई डिजिटल सोलुसन लिमिटेडले अनाधिकृत व्यक्तिले टिकट बिक्री गरेको भन्दै प्रहरी वृत्त किर्तिपुरमा जाहेरी दिएको हो। किर्तिपुरका एक प्रहरी अधिकृतका अनुसार आइएमईआई सोलुसनका तर्फबाट नवीन श्रेष्ठले प्रहरी कहाँ जाहेरी दिएपछि कागेश्वरी मनहरा 2 आलापुट घर भएका 22 वर्षीय आशिष खड्का र सिन्धुली घर भई ललितपुर 2 सोनपा बस्दै आएका 33 वर्षीय दिपेन्द्र कुमार योन्जन लामा पक्राउ परेका छन्। प्रहरीका अनुसार आइएमए डिजिटलले अनलाइन टिकट लिनलाई प्रति व्यक्ति 200 रुपियाँ र प्रत्यक्ष रूपमा उपस्थित भएर टिकट लिनेलाई 300 रुपियाँ लिने गरेको थियो। उनीहरूले त्यो टिकटलाई त्योभन्दा पनि महँगोमा बेचेको बताइएको छ र ती व्यक्तिहरू अनधिकृत रहेको बताइएको छ। नेपाली महिला टिमकी मिडफिल्डर प्रीति राईको घुँडाको शल्यक्रिया गर्नुपर्ने भएको छ। प्रीतिको ग्वारको स्थित बीएनसी अस्पतालमा आज सोमबार शल्यक्रिया गर्न लागि छ। वाफ च्याम्पियनसिप अन्तर्गत फाइनलमा घुँडामा चोट बोकेकी उनले मिनिस्कस टियर भएको महिला टिमकी फिजियो नबिना श्रेष्ठले जानकारी दिइन्। विशेष गरी फुटबलर प्रीतिको अपरेसन हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको बताएका छन्। सुखानी सहितका परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले भने शहीदप्रति उच्च सम्मान छ, आजैको मितिदेखि कम्युनिस्ट एकताका लागि पहल गरेका छौँ भन्दै उहाँले बताउनुभयो। तत्कालीन पञ्चायती शासकले 2029 फागुन 21 गते रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई सुखानीको जंगलमा हत्या गरेको थियो। विशेष गरी प्रधानमन्त्री प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेका छौँ भन्दै बताएका छन्। सत्ता गठबन्धन फेरिएपछि शेयर बजारमा सकारात्मक सर्किट ब्रेक लागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4% अर्थात् 79 अङ्क बढेपछि बजारमा सर्किट ब्रेक लागेको हो। कारोबार सुरु भएको 3 मिनेटमै बजार 4% बढेको हो। कारोबार सुरु भएको पहिलो एक घण्टाभित्र 4%ले बजार बढेमा वा घटेमा सर्किट ब्रेक लाग्छ। सर्किट ब्रेकपछि 20 मिनेटका लागि कारोबार स्थगित भएको छ। यति बेलासम्म 14 करोड 80 लाख रुपियाँ बराबरको धितोपत्र कारोबार भएको छ। कारोबार स्थगित भएको समयदेखि 20 मिनेटपछि बजार फेरि खुल्नेछ। दर्शक महानुभावहरू, यद्यपि अहिले बजार भने खुलिसकेको छ। हालको सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेसँगै बजारमा एकाएक उच्च वृद्धि देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विकसित सम्भावित नयाँ राजनीतिक घटनाक्रमबारेमा निर्णय लिने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ। आज बिहान बसेको पार्टीको बैठकले सत्ता समीकरण परिवर्तन देखिएकाले त्यसबारेमा निर्णय लिने अधिकार सभापति रवि लामिछानेलाई दिएको महामन्त्री मुकुल ढकालले बताउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गाउने बारेमा पनि सहमति गर्नुपर्ने भएकाले सभापतिलाई त्यसको अधिकार दिएको ढकालले बताउनुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको बाँकी कार्यकाल आधा आधा बाँड्ने सहमति भएको छ। कंग्रेस सहितको गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउँदा प्रचण्ड र ओलीबीच यो सहमति भएको हो। हाम्रा अध्यक्ष र प्रधानमन्त्रीबीच धेरै कुरा प्याकेजमै सहमति भएको छ। एमालेका एक पदाधिकारीले भने सरकारले बाँकी कार्यकाल 2-2 वर्ष बाँड्ने उनीहरूबीच भएको एउटा सहमति हो। पोहोर पुस 10 गते माओवादी अध्यक्ष प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। त्यति बेलामा ओली र प्रचण्डका बीचमा 2.5-2 वर्ष प्रधानमन्त्री हुने सहमति भएको थियो। तर 2 महिनामै प्रचण्डले गठबन्धन फेरेर कंग्रेसको साथ लिएपछि एमाले सरकार छाडेको थियो। दर्शक महानुभावहरू, यद्यपि अहिले एमाले र प्रचण्डको सरकार बनेको छ भने प्रचण्ड पनि 2 वर्ष र ओली पनि 2 वर्ष प्रधानमन्त्री बन्ने भएका छन्।
नयाँ गठबन्धनभित्रका दलहरूबीच गृह मन्त्रालय कसले लिने भन्ने विवाद देखिएको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालय आफूहरूले नै पाउनुपर्ने अडान राखेका छन्। बालुवाटारमा आज बसेको गठबन्धन बैठकमा गृह मन्त्रालयमा एमाले र रासोपाले दावी गरेका हुन्। माओवादीले भने गृह मन्त्रालय आफूहरूले नलिने प्रश्न पारेको थियो। एमाले र रासोपाले गृहमा दावी गरेपछि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले यो विषय छलफलबाट मिलाउन आग्रह गरेको समेत स्रोतको भनाइ छ। यद्यपि एमाले र रासोपाले गृहमन्त्री कसलाई दिने अथवा कसले लिने भन्ने बारेमा छलफल गर्ने भएका छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सोमबार 11 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। विशेष परिस्थितिका कारण बैठक फागुन 24 गते बिहिबार बिहान 11 बजेका लागि सूचना टाँसेर स्थगित गरिएको हो। राजनीतिक समीकरण बदलिएसँगै प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी सहितको सरकार बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी अहिलेको सत्ता केन्द्रित चलखेलमा सामेल नरहेको बताएका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, जसपा लगायत दल नयाँ गठबन्धनबाट संघीय सरकार गठन तयारीमा जुटेका बेलामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू यो सत्ता केन्द्रित खेलमा सामेल नरहेको बताएका हुन्। उनले मुलुकको यो अवस्था परिवर्तनका लागि भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्ने पनि बताएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले 40 बुँदे मागसहित आन्दोलनमा रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन पुनः मन्त्री बन्ने भएका छन्। कंग्रेस सहितको सत्ता गठबन्धन भत्किएसँगै नयाँ बन्ने मन्त्री परिषदमा वर्षमान पुनलाई पठाउने निर्णय भएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। अहिले वर्षमान पुनलाई मन्त्री परिषदमा पठाउने र अरूको बारेमा पनि छलफल हुनेछ भन्दै पौडेलले बताउनुभयो। नेकपा एकीकृत समाजवादी नयाँ गठबन्धनमा सामेल हुने कि नहुने अन्यलमा देखिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले, रासोपा र जसपा सहित नयाँ गठबन्धनबाट आज सानो आकारको मन्त्री परिषद गठन गर्ने तयारी भएको छ। तर एकीकृत समाजवादीले अहिलेसम्म सरकारमा जाने वा नजाने बारेमा केही निर्णय पनि गर्न सकेको छैन। पार्टी सचिवालय बैठक भने बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रतिक्रियावादीहरूले उपयोग गर्न खोजे जुनसुकै बेला पनि लात्ताले हानेर निस्कने बताएका छन्। आज शान्ति प्रक्रियासँगै लोकतान्त्रिक गणतन्त्र र आजको राजनीतिक विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूलाई कतिपयले अविश्वसनीय भने पनि आफू त्यस्तो नभएको दावी गरे। मलाई कतिपयले अनप्रिडिक्टेबल भन्छन्, तर म श्रमिक, घाइते, अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल नै छु भन्दै उहाँले बताउनुभयो। प्रतिक्रियावादीले उपयोग गर्न खोजे लात्ताले हानेर निस्कन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नयाँ मन्त्रीहरूको शपथ 5 बजे हुने भएको छ। दर्शक महानुभावहरू, 5 बजे हुने भने पनि केही ढिला हुन सक्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ मन्त्रीहरूको शपथ 5 बजे गर्ने गरी राष्ट्रपति कार्यालयलाई पत्र पठाएका थिए। 5 बजे शपथ भनेर प्रधानमन्त्री कार्यालयबाट पत्र राष्ट्रपति कार्यालयमा आइपुगेको छ। सोही अनुसार आज अपराह्न 5 बजे तयारी भइसकेको थियो। यद्यपि केही ढिलो भने हुन सक्ने देखिएको छ। नयाँ सत्ता समीकरण सुरु भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। सो मन्त्रीमण्डलमा गठबन्धन दलबाट एक एक जना राख्ने उनले सोच बनाएका छन्। त्यसमध्ये उनले जसपाबाट उपेन्द्र यादवकै नाम राख्न चाहेका थिए। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले यादवलाई फोन गरेर सोधेका थिए, अरू मन्त्रीहरूको बारेमा पछि सल्लाह गर्दै गरौँला, अहिले तपाईँको नाम मन्त्रीमण्डलमा राख्दैछु, के भन्नुहुन्छ भन्दै उनले प्रश्न गरे। बालकुमारी स्थित पार्टी कार्यालयमा उपलब्ध पदाधिकारीसँग यादवले छलफल गरिरहेकै बेलामा प्रचण्डले फोन गरेका थिए। त्यसको जवाफमा अध्यक्ष यादवले भने, त्यस्तो गल्ती नगर्नुहोला, सरकारको बारेमा हाम्रो पार्टीमा अहिले कुनै पनि छलफल भएको छैन, छलफलपछि निर्णय गरेर तपाईँलाई जानकारी गराइनेछ भन्दै उहाँले बताउनुभयो। उनले आफू सरकारमा जाने इच्छुक नरहेको पनि बताएका थिए। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वामपन्थीहरूको नेतृत्वमा सत्ता समीकरण निर्माण हुनु सकारात्मक भएको बताएका छन्। सोमबार कंग्रेस नेतृत्वको गठबन्धन भत्किएर नयाँ समीकरण बनेपछि नेता गौतमले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। साथै उनले तत्काल कार्यगत एकता गरे पनि आगामी दिनमा वामपन्थी एकता गर्ने गरी अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। ओली र प्रचण्डलाई वामदेवले शुभकामना दिँदै वामपन्थी एकता गर्नुहोस् भन्दै बताउनुभयो। दर्शक महानुभावहरू, माओवादी र कंग्रेसको सहकारी टुटाउन भूमिका केले खेल्यो त? यसमा 5 कारण रहेको बताइएको छ। ती 5 कारण यस प्रकार छन्। नम्बर 1, प्रधानमन्त्री अर्थमन्त्री टकराव। प्रधानमन्त्री र अर्थमन्त्रीबीच टकराव भइरहेको थियो। प्रधानमन्त्री माओवादीतर्फका थिए भने अर्थमन्त्री कंग्रेसतर्फका थिए। नम्बर 2, कोशी सरकारमा धोका। दर्शक महानुभावहरू, कंग्रेसले कोशी सरकारमा धोका दिएको बताइएको छ। त्यसैगरी 3 नम्बरमा राष्ट्रिय सभा चुनावमा धोका। नम्बर 4, कंग्रेस महासमितिका दस्तावेज। नम्बर 5, मन्त्री परिषद पुनर्गठनमा असहयोग, यी पाँच कारणले कंग्रेस र माओवादीबीच सहकार्य टुटेको बताइएको छ। नयाँ सत्ता गठबन्धनमा सहभागी हुन जनमत पार्टीले शर्त राखेको छ। नेपाली कंग्रेस नेतृत्वको गठबन्धन छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग गठबन्धन गर्ने सहमति गरेपछि जनमत पार्टीको सचिवालय बैठक पनि बसेको थियो। बैठकले संघीय सरकारमा राम्रो मन्त्रालय सहित मध्य प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने अडान लिएको छ। विशेष गरी सरकारमा सहभागी हुन जनमतले शर्त राखेको छ। सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँले सडक विभाग परिसर हुँदै जाने सडकका बारेमा तस्बिर नै राखी सामाजिक सञ्जालमा आएका प्रतिक्रियाप्रति खेद प्रकट गरेको छ। आइतबारको सामान्य झरीले विभागको कार्यालय परिसरभित्रकै सडक हिलाम्मे भएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यसप्रति असन्तुष्टि जनाउँदै विभागले वास्तविकता नबुझी स्वघोषित विज्ञ नबन्न चेतावनी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारी युएई भ्रमणमै रहेका बेलामा पदमुक्त भएका छन्। मन्त्री भण्डारी संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले सहितका दलसँग नयाँ गठबन्धन गर्ने सहमति गरेसँगै श्रममन्त्री भण्डारी विदेशमै रहेका बेलामा पदमुक्त भएका हुन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय सभामा नेकपा एमाले संसदीय दलको प्रमुख सचेतकमा भगवती न्यौपाने चयन भएकी छन्। एमालेका अध्यक्ष तथा प्रतिनिधि सभा संसदीय दलका नेता केपी शर्मा ओलीले न्यौपानेलाई राष्ट्रिय सभाका प्रमुख सचेतकमा मनोनयन गरेका हुन्। यसअघि राष्ट्रिय सभामा प्रमुख सचेतक रहेका भैरव सुन्दर श्रेष्ठको कार्यकाल सकिएर विदा भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डीपी अर्याल मन्त्री बन्ने भएका छन्। आज उनले मन्त्रीको शपथ लिने रासोपाका एक नेताले जानकारी दिनुभयो। नयाँ सत्ता समीकरण रासोपाबाट सभापति रवि लामिछाने नै सरकारमा सहभागी हुन चाहेका थिए। गृहमन्त्री बन्न चाहेका उनलाई नयाँ सत्ता समीकरणमा रहेका दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय दिन चाहेनन्। यद्यपि यसबारेमा थप छलफल भने भइरहेको छ। नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको जनाएको छ। नयाँ गठबन्धनले वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँदै ध्रुवीकरणको दिशामा लैजान मद्दत मिल्ने माओवादीको विश्वास छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारीको बैठकले कंग्रेस सहितको पुरानो गठबन्धन भत्काउँदै एमाले र रासोपा सहितको नयाँ गठबन्धन बनाउने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, मोडल दुर्गेश थापा विभिन्न कारणले विवादमा आइरहन्छन्। कहिले गीतका कारण त कहिले अभिव्यक्ति र अन्य कारण पनि उनले मिडियामा गसिप बन्ने गर्छन्। अहिले दुर्गेश कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा छन्। दर्शक महानुभावहरू, उनले त्यहाँ गरिएको पत्रकार सम्मेलनमा मलाई सबैले मन पराए भने म मात्तिन्छु भन्दै बताएका छन्। त्यसकारण कोही हेटर कोही मन पराउने मान्छे पनि हुनुपर्छ। यद्यपि सबै मन पराउने भयो भने म मात्तिन थाल्छु भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ भोलि बिहान 5 बजे नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।